नमस्कार दर्शकवृन्द, हामी सहरिया बुहारी 131औं भागलाई रियाक्सन गर्न गइरहेछौँ। 131औं भागमा घटेको घटनालाई विश्लेषण गर्दै अब के भइरहेछ, के हुँदैछ र के हुनेवाला छ, सो प्रतिक्रिया लिएर अगाडि बढ्ने नै छौँ। सुरुमा हेरौँ हामी यो भिडियो क्लिप्सलाई।
हेर हेर हेर, भात हँसुलोसम्म हँसुलेर टन्न पेट भरेपछि जुठो भाँडा यत्तिकै छोडेर बाहिर गएर थचालेर बसेको छ। अलिअलि लाज शरम भन्ने चिज पनि हुनुपर्छ नि मान्छेमा। छि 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 छि, यस्तो बुढेसकाल लागिसक्यो, बुद्धि भनेको यति पनि छैन। कस्तो खालको चाहिँ मान्छे रहेछ, कहीँ नभकाइ।
साँच्चै राधा भाउजू पहिलाभन्दा निकै नै चेन्ज भएको रहेछन्।
टन्न भुँडीमा जाँदासम्म खाएर भुँडीमा जान छोडिसकेपछि थाल त्यत्तिकै जुठै छोडेर यहाँ आएर बस्नु भएको रहेछ होइन त? हुन त घरमा म नोकर्नी छँदैछु क्यारे। अब घरमा नोकर्नी हुँदा हुँदै आफूले खाएको जुठो थाल किन उठाउनु पर्यो र? म उठाइहाल्छु नि।
बुहारी, खासमा कुरो त्यस्तो होइन।
अनि कस्तो हो त? जुठो थाल त म नोकरीलाई उठाउन राख्दै पनि कमसेकम पेटमा जाने जति मात्रै खाना पस्केर खानुपर्छ नि। टाढै टाढामा जता नामको भात पस्किएर हामीले दुःख गरेर भित्र्याएको अन्नलाई त्यसरी खेर फाल्न पाइन्छ? अनि त्यसरी पकाएको अन्न फाल्दा अन्नले सराप छ भन्ने कुरा अलिकति पनि मनमा लागेन? अनि सोच्न सक्नु भएन यो कुरा तपाईँले?
बुहारी, तिमी कुरै नबुझी यत्तिकै किन रिसाकी के?
मैले सबै कुरा बुझेकी छु, नबुझेर यत्तिकै बोल्नलाई मलाई बौला कुकुरले टोकेको छैन। तर दुःख गरेर भित्र्याएको अन्नलाई यसरी खेरो फाल्ने हो भने मैले भनिदिएकी छु, अबबाट खाना खाने होइन।
ठिक छ, शिशिरले र मैले अलिअलि खाना छोडेर उठेका छौँ। त्यो खानालाई ढाकेर राखिदेऊ, बेलुका हामी आफै खान्छौँ।
सक्दिनँ मैले। कसैले खाएको जुठो भात जतन गरेर राख्दिनलाई मलाई यो घरमा कसैले तलब दिएर राखेको छैन। त्यसैले आफैले गएर ढाकेर राख्नु। अबदेखि यो घरमा यस्तो लापरवाही मैले देख्न नपरोस्। फेरि देखेँ भने राम्रो हुने छैन।
हुन्छ बुहारी, एकपटकलाई मबाट गल्ती भयो, माफ गरिदेऊ।
अँ, आएँ भाउजू।
अनि कति पढ्नु भयो त? धेरै पढेर मास्टरनी हुन गएको मान्छे चाँडै फर्किनु भएछ त।
त्यस्तो होइन भाउजू, आज दुई विषय मात्रै पढाइ भएको भएर चाँडै भएको हो।
त्यो त मलाई के थाहा, अब घरबाट त पढ्न जान्छु भनेर जानु भएको क्यारे, कतै घुमेर पो आउनु भयो कि?
छ्या, तपाईँ कस्तो पाप सोच्नुहुन्छ के भाउजू?
के को पाप सोच्नु नि, भएको कुरा त गरेकी हुँ। घरबाट पढ्छु भनेर हिँडेको मान्छे कहाँ गएको हो, कोसित गएको हो, हामीलाई कहाँ थाहा हुन्छ त?
तपाईँको मनमा यस्तो नराम्रो शङ्का कसरी उब्जिन्छ के भाउजू? माथिबाट भगवानले हेरेका छन्। यदि म कलेज जान्छु भनेर कतै नराम्रो बाटो हिँडेकी रहेछु भने तपाईँले भन्दा अगाडि भगवानले सजाइदिन्छन्।
ल ल, मसित यस्तो कुरा गरेर आँखामा छारो हाल्न नखोजे हुन्छ। बरु अब त मास्टरनी हुन थाल्नु भएको छ, घरको काम पनि गर्नु नपर्ने होला।
भाउजू, तपाईँले मेरो रिस गरेर यसरी बारम्बार किन घोचेर बोल्नुहुन्छ भन्नुहोस् त?
मैले कसैको रिस गरेकी छैन। जानुस्, घरमा गएर आराम गर्नुहोस्, दिनभरि पढेर आउँदा थकै लागेको होला। भयो, मलाई यसरी आँखा तर्नु पर्दैन। घरको नोकर्नीलाई यसरी आँखा तर्नु भयो भने काम चाहिँ कसले गरिदिन्छ नि?
भाउजू, खासमा तपाईँ मेरो भाउजू नै हुनुहुन्छ अनि म तपाईँको नन्द। त्यसैले भाउजू भाउजूको ठाउँमा र नन्द नन्दको ठाउँमा रहेनन् भने घर चल्न गाह्रो हुन्छ। त्यसैले प्लिज आफ्नो मनको कालो दाग फालेर घमण्ड र अहमतालाई कन्ट्रोल गर्न सिक्नु।
आहा, तपाईँ त साँच्चीकै मास्टरनी भइसक्नु भएछ, त्यसैले मलाई घरमै राखेर पढाउन थाल्नु भयो त।
एक दिन मैले दुःखै गरेर भए पनि तपाईँको अगाडि मास्टरनी भएर जागिर खाएरै देखाउने छु भाउजू। भन्न पाएँ भनेर यति साह्रै नभन्नुहोस् के, मनमा एक्लिएको मान्छे एक दिन सफल हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छैन?
हामी जस्तो अनपढ मान्छेलाई यस्तो कुरा कसरी थाहा हुन्थ्यो त? तपाईँ जस्तो मास्टरनीलाई थाहा होला नि।
भाउजू, एउटा कुरा मलाई भन्नुहोस् त, म कलेज गएकोमा तपाईँलाई यति धेरै रिस किन लागेको छ?
मसित यस्तो कुरा नगर्नुहोस् है नानी, बरु तपाईँ घरमा जानुहोस्। घरमा तपाईँको आमा र दाईहरू फुलगुच्छा लिएर तपाईँको स्वागत गर्न बसिरहेका होलान्। तर म चाहिँ तपाईँको नोकर्नी भएको भएर फुलगुच्छा लिएर स्वागत गर्नलाई अलि नसुहाउने भएँ, त्यसैले बारीतिर हिँडेकी।
छ्या, तपाईँ जस्तो भाउजू त साँच्चै शत्रुलाई पनि नपरोस्। रिस गर्नुको पनि एउटा सीमा हुन्छ नि यार।
अब यसलाई पढ्न छुटाउनको लागि मसित एउटा गतिलो आइडिया छ। पख्न, बसन्ती मात्रै त आओस्, त्यसपछि बसन्तीको दिमाग कसरी फुट्न पर्छ मलाई राम्रोसँग थाहा छ।
दर्शकबिनहरू, साँच्चीकै राधा भाउजू एकदम निर्दयी भएका छन्। आज एउटा नन्दलाई गर्नुपर्ने व्यवहार निकै दयनीय गरेका छन्, जसले गर्दा उसको परिवार टुक्रिँदै टुक्रिँदै गइरहेका छन्। अब हेरौँ बसन्तले साँच्चीकै राधा भाउजूको कुरा सुनेर रिमामाथि कुनै नराम्रो घटना घटाउला त, अत्याचार गर्ला त, के हुन्छ हेर्दै जाउँ।
आमा, तपाईँ पनि बारीतिर जानुभएको थियो?
अँ बाबु, घर बस्दा बस्दा दिक्क लागेर यसो बारीतिर गएकी थिएँ।
के को दिक्क लागेर हुनु नि, राधा भाउजूले घरमा अनेक थरीका कुराहरू गरेर आमालाई तनाव दिनुहुँदो रहेछ। त्यसैले विरक्त लागेर बारीतिर जानुभएको थियो आमा। हेर्नुहोस् है दाइ, भाउजूलाई राम्रोसँग सम्झाउनुहोस्। भाउजूको यस्तै पारा हो भने हामी सबै घर परिवार मिलेर बस्न गाह्रो हुन सक्छ।
के भनेको थियो आमा तपाईँलाई राधाले?
केही भनेकी थिइनँ, यत्तिकै मन खिन्न भएर बारीतिर यसो गएकी हुँ बाबु म।
केही नभनेको भए शिशिरसँग बारीमा गएर किन कुरा लाउनु भएको त? हेर्नुहोस् है आमा, छोरा बुहारीको घरबार बिगार्न नखोज्नु है तपाईँले।
आमाले तपाईँहरूको घर बिगार्न कसरी खोज्नुभयो दाइ? नचाहिने कुरा नगर्नुहोस् है दाइ, मैले भनिदिएको छु नि फेरि। पहिला आफ्नै स्वास्नीको थोत्रो सुधार्नतिर लाग्नु, त्यसपछि बल्ल बाँकी कुरा गर्नु होला।
शिशिर, त धेरै जान्ने भएर ठुलो कुरो नगर है। त मेरो भाइ होस्, भाइ भएपछि भाइको ठाउँमा बस्न सिक।
कस्तो भाइ, तपाईँ दाइ भएर भाइलाई के शिक्षा दिनुभएको छ र? पहिला यति कुरा भन्नुहोस् मलाई।
त आफै जान्ने छस् भने तँलाई मैले कसरी शिक्षा दिनु त? एउटा कुरा विचार गर, तेरो म बाउ मुनिको बाउ समानको दाइ हो, त्यसैले दाजुसँग बोल्दा विचार पुर्याउन सिक।
ठिक छ, मैले बाउ सम्मानको दाइसँग बोल्दा विचार पुर्याउँला, अनि तपाईँले पनि जन्म दिने आमासँग बोल्दाखेरि विचार पुर्याउने गर्नुहोस्। आमाले तपाईँको र भाउजूको घरबार बिगार्नलाई त्यस्तो नराम्रो के गर्नुभयो? पहिला यसको जवाब दिनु दाइ तपाईँले।
त धेरै जान्ने भएर नकर मसँग। आमा, शिशिरलाई राम्रोसँग सम्झाउनु है।
अब तँ धेरै नकरा, ऊ जे जस्तो भए पनि तेरो बाउ समानको दाइ हो। त्यसैले केही कुरा मनमा राखेर भए पनि सहनु पर्छ कि तैँले।
सहन सकुन्जेल सहने हो, सहनशीलताले सीमा नाघ्यो भने म यत्रै पनि सहन सक्दिनँ। अहिले हुँदा हुँदै आमालाई यत्तिकै नभएको आरोप लाउन पाइन्छ?
भइगयो नि त, कविराजले आरोप लाए पनि मलाई लाए, तँ चुप लाएर बस्न त।
म किन चुप लागेर बस्ने? फेरि आमालाई यत्तिकै कसैले नराम्रो भन्यो भने म यत्तिकै चुप लागेर बस्न सक्छु त?
अनि के गर्न सक्छस् त?
एक एक गनी गनी बङ्गारा जान्न सक्छु म।
छ्या, तिमीहरू किन झगडा गर्छौ के? यदि मेरो कारणले तिमीहरू दुई भाइ मिल्न नसकेको हो भने म फेरि काउले नै जान्छु के।
यो शिशिरको बानी यस्तै हो कि आमा, यसको कुरा सुनेर तपाईँले यताउता केही सोध्नु पर्दैन। बरु आमा भएर छोरा बुहारीले मिलाएर राख्न छ भने केही कुरा तपाईँले झुट पनि बोल्नुपर्छ, अनि झुट बोलेर भए पनि मिलाउने कोसिस गर्नुपर्छ। घरकै मुली मान्छेले यताको कुरा उता, उताको कुरा यता लाउन थाल्नुभयो भने न त त्यो घर राम्रो बन्छ, न त त्यो घरभित्रको सम्बन्ध नै राम्रो बन्छ।
मैले कसलाई के कुरा लाए जस्तो लाग्यो बाबु तँलाई?
भर्खरै बारीतिर गएर शिशिरसँग के कुरा गर्नु भएको थियो त, जसको कारण शिशिरले मसँग जोडको तोड भएर कराउने आँट गरेको छ?
आमाले त्यस्तो मलाई केही भन्नुभएको छैन। यति हो कि राधा भाउजू कस्ती छन् भन्ने कुरा त मैले जमानादेखि देख्दै र भोग्दै आएको छु।
के भोगिस् र तैँले? अनि भाउजूमा त्यस्तो बैगुण के देखिस् र?
मैले बैगुन नदेखे पनि बुझ्न त सक्छु नि, किनकि तपाईँहरू उति बेला बिहे भएकै वर्ष छुट्टिएर बस्नु भएको रहेछ त। यदि राधा भाउजू राम्री र सबैसँग मिलेर बस्नुपर्छ भन्ने खालकी थिइन् भने बिहे भएको एक वर्ष नहुँदै आमासित छोरालाई छुट्याएर राख्न सक्थिन् त? त्यसैले राधा भाउजूको बैगुनको कुरा गर्ने हो भने त इतिहास तपाईँ हाम्रो अगाडि छर्लङ्गै छ दाइ।
ए तिमी आइसक्यौ?
अँ आएँ दाइ।
भाउजू, तपाईँ एक्लै बारीमा आएर पो काम गर्नुभएको?
अनि के गर्नु त, घरमा भएका जति सबैजना मालिक पल्टिन्छन्, मैले यहाँ काम नगर्ने हो भने त घरमा भोकमारी लाग्न सक्छ बाबु।
अनि शिशिर दाइले घरमा के गरेका छन् र?
उनीहरूको कुरा छोडिदिनुहोस् बाबु, आफ्नो दुःख न धोएर जान्छ न पखालेर जान्छ। अनि तपाईँ यति छिटो किन आउनुभयो त कामबाट?
साउ र साउनीले आज पहिलो दिन हो, त्यसैले समयमै छुट्टी गरेर जाऊ भनेर भने, अनि म त हिँडिहालेको।
भनेपछि साउ साउनी एकदम बुझ्ने खालका रहेछन् होइन त?
अँ, बुझ्ने खालका नै रहेछन् भनौँ।
अनि काम सजिलो छ कि दुःख छ त?
काम भनेको कुरा त के नै सजिलो हुन्छ र भाउजू, अब बसेर कम्प्युटर चलाउनेहरूलाई त गाह्रो हुन्छ भनेर भन्छन्।
अब बसन्तीको यही बेलामा मजाले दिमाग भुट्नु पर्यो। बसन्तीको दिमाग भुट्न सके भने कमसेकम त्यो नन्द बनाउतीलाई पढ्न जानबाट त रोक्न सक्छु नि।
के भयो भाउजू, किन नबोल्नु भएको?
खासमा मलाई त एउटा कुराले साह्रै दुःख लागेको छ बसन्ते बाबु।
कस्तो कुराले भाउजू?
हेर्नुहोस् त, तपाईँले यसरी दुःख गरेर बहिनीलाई पढाउने सोच गर्दै हुनुहुन्छ, तर बहिनी भने
बहिनी भने भन्नाले मैले तपाईँको कुरा राम्रोसित बुझिनँ नि भाउजू।
तपाईँको बहिनी कलेज गएर राम्रोसँग पढ्ला, ठुलो मान्छे बन्ला भन्ने तपाईँ हाम्रो सपना त सपना मात्रै हुने भयो बाबु।
मैले त अझै पनि बुझिनँ भाउजू तपाईँको कुरा।
खै कसरी भनौँ मैले, बहिनीको तपाईँले धेरै विश्वास गर्नुभएको छ। एक्कासी यो कुरा सुन्दा तपाईँको मन छिया छिया हुन सक्छ, त्यसैले भयो बाबु यो कुरा छोडिदिनु।
तपाईँले भन्न खोजेको कुरा नलुकाइकन भन्नुहोस् त, मैले केही पनि नराम्रो सोच्दिनँ।
हेर्नुहोस् बाबु, बहिनी घरबाट कलेज पढ्न जान्छु भनेर निस्केर एउटा केटा मान्छेसित फिल्म हेर्न जानुभएको रहेछ।
ए, यस्ता हावा कुरा नगर्नुहोस् न भाउजू मसित।
तपाईँले मेरो कुरा विश्वास गर्नुहोस् या नगर्नुहोस्, तर मैले भनेको कुरा सत्य हो।
अनि यो कुरा तपाईँले आफ्नै आँखाले देख्नु भएको हो कि अरू कसैले भनेर सुन्नु भएको हो?
मलाई एकजना एकदमै विश्वासिलो मान्छेले भनेको थियो, उसले प्रत्यक्ष हाम्रो रिमालाई एउटा केटासित फिल्म हलमा देखेको रहेछ।
को हो र भाउजू त्यो मान्छे?
मेरो माइतीतिरको मान्छे।
मैले यस्ता रेखा कुरालाई विश्वास गर्दिनँ भाउजू। यस्ता रेखा कुरालाई विश्वास नगर्ने बानी मेरो पहिलादेखि नै थियो र अहिले पनि त्यस्तै छ। अनि अर्को कुरा, तपाईँको माइतीले हाम्रो घर परिवार भाँड्नको लागि यसो भनेको पनि त हुनसक्छ। नत्र भने हाम्री बहिनी कहाँ जान्छन्, के गर्छिन्, कसो गर्छिन्, कोसित हिँड्छिन् भन्ने कुरा माइतीको त्यो मान्छेले के चासो हुन्थ्यो र? त्यसैले मलाई लाग्छ पक्कै पनि त्यो तपाईँको माइतीले हाम्रो घर परिवार भाँड्नका लागि यसो भनेको हो।
मैले सुनेको कुरा भएर तपाईँलाई पनि बेलैमा सचेत गराउन खोजेको बाबु।
राधा भाउजू हेर्नुहोस् त, एउटा रिमा बहिनीमाथि जुन एउटा सच्चा र इमान्दार छन्, उहाँलाई आज एउटा नघटेको घटनाको आरोप लगाइरहेका छन्। साँच्ची नै एउटा परिवारलाई टुक्राउनका लागि एउटा नारीले महत्त्वपूर्ण भूमिका खेल्छ भन्छन्, हो रहेछ। हेर्दै जाउँ अब बसन्तले के के प्रतिक्रिया दिन्छ त।
त्यसैले बाहिर यसो गाईगुई हल्ला चल्ने बित्तिकै बहिनीलाई सचेत गराउनुहोस्। पछि यस्ता कुराहरू झन्भन्दा झन् झाँगिँदै गयो भने सम्हाल्न गाह्रो हुन्छ।
मलाई थाहा छ हाम्रो रिमा त्यस्ती छैन र उनले हरेक सुख दुःखलाई राम्रोसित बुझ्न सक्छिन्। त्यसैले हाम्रो घर परिवारभित्रका सदस्यको बारेमा कसैले पनि यस्ता नचाहिने नचाहिने कुरा लगाउँछ भने त्यो मान्छे भनेको हाम्रो घर परिवार फुटाएर टुक्रा टुक्रा गराउन खोज्ने शत्रु हो। त्यसैले यस्तो कुरा लगाउने मान्छे तपाईँको माइती देशको होस् या घर देशको, यस्ता यस्ता मान्छेहरूसित हामीहरू एकदमै सचेत हुनपर्छ भाउजू। यस्ताले त अर्काको घर परिवार फुटाएर टुक्रा टुक्रा गराउनको लागि जे पनि भन्न सक्छ, जे पनि गर्न सक्छ अनि जे पनि बोल्न सक्छ। त्यही भएर यस्ता अरूका कपोकल्पित कुराहरू सुनेर हामीहरूले एकले अर्कालाई नराम्रो गराउन अनि नराम्रो भन्न र नराम्रो सोच्न हुँदैन भाउजू।
हो नि बाबु, हुन त मैले पनि तपाईँले जस्तै सोचेर यो कुरा तपाईँलाई बाहेक कसैलाई पनि भनेकी छैन।
त्यस्तो कुरा बाहिर बाहिर भन्दै हिँड्नुभयो भने त आफ्नै घर परिवारभित्र शत्रुले जरा गाडेर बसेको जस्तै भइहाल्यो नि।
अँ, मलाई थाहा छ बाबु।
यस्ता यस्ता खबर ल्याएर तपाईँलाई सुनाउने मान्छे चाहे जोसुकै होस्, अब फेरि त्यस्ता मान्छेलाई भेटेको खण्डमा गाला फुट्ने गरिदिनु होला। त्यसपछि उसले राम्रोसित बुझोस् कि यो घर परिवारलाई त हामीहरूले छुनै सक्दैनौँ भनेर।
ल ल बाबु, थाकेर आउनु भएको होला, गएर खाजा खानुहोस् अनि आराम पनि गर्दै गर्नुहोस्।
हस् भाउजू, तर अबदेखि यस्ता नचाहिने नचाहिने कुरा सुनाउने मान्छेको विश्वास गरेर आफ्नो घर परिवारभित्र होस् या बाहिर कसैलाई पनि यस्ता कुरा नगर्नु होला। किनभने हाम्रो घर परिवारभित्रका मान्छेहरू जो जो छौँ सबै सही छौँ, यो कुरा मलाई राम्रोसित थाहा छ। अब हामीहरू सही हुँदा हुँदै बाहिरका मान्छे आएर यसरी नचाहिने नचाहिने कुरा लगाउँछ भने र मैले त्यसलाई भेटेँ भने त्यसको छाला काटेर मैले टेम्को बनाएर बजाउन सक्छु।
हस् बाबु, अरूले जेसुकै भने पनि हामीले उनीहरूको कुरा विश्वास नगरे भइगयो नि त। जानुहोस् तपाईँ।
ल ल भाउजू, तपाईँ पनि चाँडै आउनु होला है।
हस् बाबु। ओहो, बसन्तीलाई त जति गरे पनि नसकिने रहेछ। हुन त उति बेला मेरो बुढो र इन्द्र जस्तो मान्छेसित एक्लै लडाइँ लडेर जितेको मान्छेलाई म एउटाले कहाँ सक्थेँ त? अब यो पाराले पनि भएन, के गर्ने होला त?
बहिनी,
तपाईँ आउनुभयो?
आएँ बहिनी। बहिनी के भयो, किन बहिनी?
दर्शकबिनहरू, आज रिमा विभिन्न कठिनाई र अवस्थाको बावजुद पनि क्याम्पस पढ्न गइरहेको छ। आज राजा भाउजूको कारणले गर्दाखेरि रिमा एकदमै दुखी छ। के रिमाले साँच्चीकै सो घटेको घटनाहरू जुन राधा भाउजूले गरेको व्यवहार बसन्तलाई सुनाउँछ त, वा राधा भाउजूले कुनै अब नयाँ षड्यन्त्र रचेर रिमालाई सदाको लागि कलेज जानबाट रोक्छ होला? पक्कै पनि यी सम्पूर्ण घटनाहरू अब निकै विस्फोट हुनेवाला छन्। त्यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि साँच्चीकै तपाईँलाई सहरिया बुहारी मनपर्छ भने कृपया कमेन्ट गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला।